विचारहरू दुई प्रकारका हुन्छन्। हामी साधारणतया यसरी हेर्दैनौँ। हामी भन्ठान्छौँ कि विचार सकारात्मक हुन्छन्, नकारात्मक हुन्छन्, ठुलो विचार हुन्छ, सानो विचार हुन्छ इत्यादि कुरा गर्दछौँ। तर समृद्धि सूत्रको आँखाले हेर्ने हो भने विचार दुई प्रकारका हुन्छन्। यो म साधारण विचारको कुरा गरिरहेको छैन, म मूल विचारको कुरा गर्दैछु। यस्तो विचार जुन मेरो विश्वास बनेको हुन्छ। मेरो विश्वास के हो त? मेरा विचारहरूको जोड न मेरो विश्वास हो। म यस्तो हुँ, यस्तो हुँ, यस्तो हुँ भन्ने सोच्दै गएँ, अथवा यो होइन, यो होइन, यो होइन भन्ने सोच्दै गएँ, अथवा यो गर्न सक्छु, सक्छु, सक्छु भन्ने सोच्दै गएँ, अथवा गर्न सक्दिनँ, सक्दिनँ, सक्दिनँ भन्ने सोच्दै गएँ भने त्यही अनुसारको विश्वास बन्न थाल्छ। विश्वासको जग विचार हो। त्यो यी विचारहरूका अनेक अनेक कणहरू मिलेर मेरो विश्वास बन्दछ। म आफ्नो बारेमा के विश्वास गर्दछु त? त्यो विश्वासकै आधारमा जीवनमा सबै कुरा हुन्छ। तर विश्वास कसरी बनेको छ? ती विचारका अनेक अनेक कणहरूले बनेका छन् जुन वर्षौँ वर्षौँ लागेर म भित्र टाँसिएर बसेका हुन्छन्। तिनलाई निकाल्न पनि गाह्रो हुन्छ। कोही व्यक्तिलाई लागेको छ कि उसले यो काम गर्न सक्दैन, सानै काम हो भने पनि मैले गर्न सक्दिनँ भन्ने लागेको छ भने त्यो व्यक्तिले त्यो काम गर्न सुरु गर्दै गर्दैन। जब सुरु नै गरेन, जिम्मा नै लिएन भने गर्न सक्ने सम्भावना त कहिले आउँदै आएन। त्यो मेरो विचार जस्तो छ मेरो विश्वास त्यस्तै बन्छ र मेरो विश्वास जस्तै छ मेरो जीवनमा सिमाना त्यस्तै बन्छ। त दुई प्रकारका विचार भए यो दृष्टिले, एउटा मलाई मुक्त गर्ने विचार, अर्को मलाई सिमानामा बाँध्ने विचार अथवा सीमित गर्ने विचार र असीमितको बाटो खोल्ने विचार। केही उदाहरणहरू हेर्यौँ भने हामीले बुझ्दछौँ र हामीले यी उदाहरणहरू अरू कसैको जीवनको लागि होइन, हामी आफ्नै जीवनमा हेर्नुपर्छ। यो मेरो लागि हो भन्ने सोच गर्नुपर्छ र आफ्नो परिप्रेक्ष्यमा, आफ्नो सन्दर्भमा यी विचारहरू हेर्ने, मसँग छन् कि छैनन् यी प्रकारका विचारहरू? मसँग मलाई ठुलो बनाउने प्रकारको विचार छ कि मलाई सानो बनाउने, खुम्जाउने विचार छ? सिमानामा बाँध्ने विचार छ कि असीमित बनाउने विचारहरू मभित्र छन्? त्यो मैले आफैलाई खोतल्नुपर्छ र बिस्तारै बिस्तारै हेर्नुपर्छ। आफू गलत भएको साबित हुन दिनुपर्छ। यो धेरै ठुलो कला हो जीवनमा। हामी जहिलेसुकै मैले जानेकै ठिक, मैले बुझेकै ठिक भनेर बस्छौँ। मैले बुझेकै ठिक, मैले जानेकै ठिक भए त संसारमा सर्वोत्कृष्ट व्यक्ति भइहाल्थेँ नि म। मेरो सुखको, शान्तिको, समृद्धिको कुनै सिमाना हुँदैन थियो, कुबेर हुन्थ्यो होला म, अथवा चाहिँ इन्द्र महाराज हुन्थे होला, अथवा संसारको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति म भइहाल्थेँ होला। होइन, त्यस्तो केही पनि हुँदैन। व्यक्ति त्यतिखेर मात्रै बढ्न थाल्छ जुन दिन आफ्ना कुराहरू मात्रै सही हुन्छन् भन्ने पुरानो रोगबाट मुक्त हुन थाल्छ। मेरो कुरा सही नहुन सक्छ, म आफूलाई सच्याउन तयार छु भन्ने सोच चाहिन्छ। भगवान बुद्ध पनि नयाँ कुरा सिक्न चाहनुहुन्छ, बिल गेट्स पनि नयाँ कुरा सिक्न चाहन्छन्, अल्बर्ट आइन्स्टाइन पनि नयाँ कुरा सिक्न चाहन्छन्, महात्मा गान्धी पनि नयाँ कुरा सिक्न चाहन्छन्। नयाँ कुरा सिक्न नचाहनेको हुन्छ। यी नयाँ कुराले मलाई नयाँ परिभाषा दिन्छ र मेरा पुराना सिमानाहरू तोड्दै तोड्दै लैजान्छ। त्यसकारणले यी सूत्रहरू, यी उदाहरणहरू सुन्दाखेरि होइन मेरो त यो ठिकै छ भन्ने प्रकारको बचाउ नगर्नुहोला। आफ्नो मनको बचाउ, आफ्नो पुरानो मनको बचाउ, आफ्ना असफलताहरूको बचाउले नै, रक्षाले नै जीवनमा अरू असफलताहरू आउन थाल्छन्। त्यसकारणले बडो खुला हृदयले हेर्ने, सुन्ने यी कुराहरूलाई र कहाँनिर सुधार गर्नुपर्नेछ सिक्ने र भित्रभित्रै सुधार गर्न थालिहाल्ने, लेख्ने, कुनै कापी निकाल्ने, कलमले लेख्न थालिहाल्ने, त्यो कुरालाई जीवनमा प्रयोग गर्न थाल्ने र यसलाई जीवनको अङ्ग बनाउने, जीवनको बाटो बनाउने, त्यस्ता केही महत्त्वपूर्ण सूत्रहरू हामी अब चर्चा गर्दैछौँ। मलाई सीमित बनाउने सूत्रहरूबाट प्रारम्भ गर्छौँ।
पहिलो सीमित बनाउने सूत्र हो मलाई डर लाग्छ। हामी पहिले भन्छौँ यस्तो काम गर्न मलाई डर लाग्छ, मलाई व्यवसाय गर्न डर लाग्छ। व्यवसाय गरेर हेरेकै छैन, डर लाग्छ कि लाग्दैन कसरी थाहा हुन्छ? मलाई PhD गर्न डर लाग्छ, मलाई यो काम गर्न डर लाग्छ। यो डर कहाँबाट आयो? डर भनेको संसारको सबैभन्दा बढी खुम्ज्याउने विचार हो। मलाई डरले के गर्छ? मलाई आफ्नै गोल घेरामा सीमित गर्छ, सानो वृत्तमा सीमित गर्छ र मलाई मान्छे भएर बाँच्न पनि दिँदैन। ठिक छ, मलाई जीवनमा सर्पसँग डर लाग्छ, बाघसँग डर लाग्छ, मर्नसँग डर लाग्छ, यो छुट्टै कुरा हो, त्यो सामान्य मानवीय प्रवृत्ति हो। तर मलाई व्यवसाय गर्न डर लाग्छ, कुनै विषय पढ्न डर लाग्छ, कोही मान्छेसँग कुरा गर्न डर लाग्छ, अथवा सबभन्दा ठुलो डर चाहिँ के हो भने मेरो पुँजी गुम्छ कि भन्ने डर लाग्छ, म असफल हुन्छु कि भन्ने डर लाग्छ, म हार्छु कि भन्ने डर लाग्छ, मैले गरेँ भने मेरो भएको इज्जत पनि जान्छ कि भन्ने डर लाग्छ, आफूसँग भएको अलिकति पनि जान्छ कि भन्ने डर लाग्छ। यो जुन डर छ, मलाई डर लाग्छ भन्ने, यो सबैभन्दा खतरनाक विचार हो। तर हामी साधारणतया यसलाई मलाई आफूलाई सीमित गर्ने विचार हो भनेर लिँदैनौँ, बडो रक्षा गरिरहेका हुन्छ। मलाई यो कुरा गर्न डर लाग्छ है, मसँग यो कुरा नगर, त्यो कुरा गर्न पनि चाहन्नौँ हामी, त्यो बाटो हिँड्न पनि चाहन्नौँ। यसको अर्थ के हो भने जुन बाटो हिँड्दाखेरि जीवनमा समृद्धि आउन सक्थ्यो, जीवनमा केही महत्त्वपूर्ण कुरा हुन सक्थ्यो, त्यो बाटो म पहिलेदेखि नै बन्दै गरिदिन्छु। अब त्यो बाटोको मलाई विचार पनि आउन छोड्छ। मलाई कुनै पनि कुरा गर्दाखेरि डर लाग्छ भन्ने भित्र सोच आयो भने यो सोच चाहिँ अत्यन्तै बन्धनकारी सोच हो, मलाई सीमित बनाउने सोच हो, मेरो क्षमताबाट मलाई विमुख बनाउने सोच हो र मलाई जडतातिर लिएर जाने सोच हो भन्ने मैले बुझ्ने र हरेक कुरालाई चुनौती दिने। चुनौती दिनको लागि दुई तिनवटा उदाहरण हामी लिन सक्छौँ। जस्तो एउटा उदाहरण हुनसक्छ कि संसारमा यतिले त गरिरहेका छन् नि, व्यवसाय पनि गरिरहेका छन्, उच्च शिक्षा पनि हासिल गरिरहेका छन्, यस्तो प्रकारको काम पनि गरिरहेका छन्, यस्ता मान्छेहरूसँग व्यवहार पनि गरिरहेका छन्, यस्तो मान्छेसँग चाहिँ नयाँ नयाँ प्रकारका सम्बन्ध पनि बनाइरहेका छन्। यो कसरी, म किन डराएँ त? मलाई डर लाग्छ भन्ने कतै भ्रमले भरिएको विचार त होइन। मैले आफूलाई प्रश्न गर्ने, मैले आफूलाई हेर्ने, हतार गरेर केही पनि हुँदैन। र बिस्तारै बिस्तारै मैले भित्रबाट एउटा निष्कर्ष निकाल्ने कि होइन, यो काम म गर्न सक्छु, मलाई डर लाग्दैन यो काम गर्नबाट। हेर्नुहोस् त, यति मान्छेहरू जीवनमा अभावको अनुभव गरिरहेका छन्, विपन्नताको अनुभव गरिरहेका छन्, जीवनमा अलमलमा परेका छन्, किम कर्तव्य विमूढ भएका छन्, नयाँ निर्णय गर्न नसक्ने ठाउँमा पुगेका छन्, किनभने अगाडि के छ डर लाग्छ भन्ने सोच छ। भविष्य कसले देखेको छ? कोही चाहिँ यस्तो भविष्य द्रष्टा, कोही एउटा व्यक्ति देखाउनु न तपाईँलाई यो संसारमा जसले सबै कुरा स्पष्ट देखेर काम गर्दछ। कसैले पनि देखेको हुँदैन, उसको मनभित्रको प्रकाशको कारणले गर्छ। बाहिर कहिले पनि उज्यालो हुँदैन, भविष्य कसैले पनि देख्दैन, आजको भोलिको पनि देख्दैन भविष्य। अरू त अरू, महाभारतमा आउँछ नि कि अर्जुनले भगवान कृष्णलाई भन्छन् कि भगवान यी सबै कौरवहरू त मर्ने नै रहेछन्, जसरी पनि मर्ने रहेछन्, त तपाईँले मलाई यत्रो ठुलो युद्धमा चाहिँ किन होम्नुभयो त? त भगवान कृष्ण भन्नुहुन्छ कि बाबु, म तिम्रो व्यक्तिगत भविष्य हेरिरहेको थिएन, म मनुष्यको सामूहिक भविष्य मात्रै हेरिरहेको थिएँ। तिम्रो व्यक्तिगत भविष्य त कसैलाई पनि थाहा हुँदैन, कसलाई थाहा हुन्छ आजको भोलि? यदि डर मान्नुपर्ने हो भने संसारको हरेक व्यक्तिले डर मान्नुपर्ने हो। अब अर्को खुट्टा राख्दाखेरि मैले एक कदम अर्को चाल्दाखेरि म लड्छु कि, मेरो खुट्टा पो भाँचिन्छ कि, भूकम्प पो आउँछ कि, आकाश पो खस्छ कि, मसँग आज जे छ त्यो रहँदैन कि, मेरो खुट्टा नै रहँदैन कि, मलाई नयाँ रोग लाग्छ कि, मलाई के थाहा। जीवनमा डर र असुरक्षा जहीँ तहीँ छ। जीवनमा डर र असुरक्षा जहीँ तहीँ छ। मलाई यो कुरा गर्न डर लाग्छ भन्ने मान्छेले हरेक दिन त्यो सूचीमा दर्जनौँ नयाँ कामहरू थप्दै थप्दै जान्छ र अन्ततोगत्वा ऊ यस्तो डरै डरको गोल घेरामा सीमित हुन्छ। डरको गोल घेरामा जीवनलाई सीमित गर्ने होइन। गए के जान्छ, आज मसँग जे छ त्यही जान्छ, यो पनि मसँग आज के छ र, यो पनि त म डराउँदै डराउँदै कुनै दिन आर्जन गरेको कुरा हो। त डरको वृत्तिलाई छोड्ने, हेर्ने वरिपरि के छ। कसैको पनि जीवन सुरक्षित छैन। जीवन बिमा एउटा आर्थिक विषय मात्रै हो। जीवन बिमा कहिले पनि हुन सक्दैन। कसको जीवनको बिमा हुन्छ मलाई बताउनुहोस् त। तपाईँ मर्नुहुन्न भनेर ठेक्का कसले लिन्छ? तपाईँलाई रोग लाग्दैन भनेर ठेक्का कसले लिन्छ संसारमा? जीवन बिमा एउटा बाहिरी कुरो मात्रै हो। वास्तवमा जीवनको बिमा हुँदैन, जीवनको इन्सुरेन्स हुँदैन, लाइफको इन्सुरेन्स कहिले पनि हुँदैन। जुन कुरा अत्यन्तै जोखिमपूर्ण छ, किन जोखिमपूर्ण छ भने आजसम्म नमरेको त कोही पनि देखिया छैन त। मृत्यु अवश्यम भावी छ भने जीवन बिमा कसरी हुन्छ त? यो जीवन बिमा एउटा राम्रो सोच किन हो भने यसले मलाई जोखिम लिन सक्ने बनाइदिन्छ क्या। म नडराउँ, यति भए पनि मेरो पैसा आइहाल्छ, यस्तो हुन्छ, सुरक्षित छु म, मेरो परिवार सुरक्षित छ, 2-4 लाख भए पनि आउँछ भनेर केही नयाँ प्रकाश मान्छेले देख्छ। त्यस कारणले जीवन बिमा गलत अवधारणा भए पनि उपयोगी अवधारणा हो, मनुष्यलाई चाहिने अवधारणा हो। तर फेरि हामी फर्केर हेर्नुपर्छ कि मलाई डर कुनै पनि कुरासँग लाग्छ भने त्यो डर भ्रम हो। डरको विषयलाई मैले तोड्नुपर्छ। मैले तोड्ने बित्तिकै मेरो आफ्नो वृत्त, मेरो घेरा अलि ठुलो हुन्छ। अब कसैसँग नि कुरा गर्दाखेरि त्यो व्यक्तिको विचारलाई म सामेल गर्न सक्छु र मेरो मन अलि ठुलो हुन थाल्छ, मेरा विचारहरू ठुला हुन थाल्छन्। डरको गोल घेराबाट म बाहिर निस्किएँ भने बल्ल जीवनमा खुला भएर म केही काम गर्न सक्छु। त्यसकारणले पहिलो सीमित गर्ने सोच हो डर। अब दोस्रो भनौँ म है, हाम्रो जीवनलाई सीमित गराउने अर्को एउटा विश्वास वा विचार हाम्रो के हो त? त्यो हो मलाई थाहा छैन, मलाई यो गर्न आउँदैन, मलाई थाहा छैन भन्नु त एक प्रकारको विनम्रताको अभिव्यक्ति पनि हो। सँगसँगै मलाई थाहा छैन तर म थाहा पाउन सक्छु, मलाई अहिले आउँदैन तर म सिक्न सक्छु भन्ने सोच भयो भने चाहिँ मलाई थाहा छैन भन्ने समस्यालाई अत्यन्तै ठुलो सकारात्मकतामा परिणत गर्न सक्छु। यसले मेरो जीवनमा समस्या ल्याउँदैन, तर मलाई थाहा छैन यसको अर्थ म थाहा पाउन पनि चाहन्न, म यो कुरा जान्न सक्दिनँ, म यो कुरा बुझ्न सक्दिनँ भन्ने मभित्र सोच छ भने त्यति बराबरको अन्धकार मेरो जीवनमा हुन्छ। कति मित्रहरूसँग कुरा गर्यो, यो फलानु पुस्तकमा समृद्धिको विषयमा यस्तो कुरा लेखेको छ, जीवनको विषयमा यस्तो छ, यो कुरा यहाँबाट हेर्नुभयो भने तपाईँको जीवन परिवर्तन गर्न सजिलो हुन्छ। त उहाँ भन्नुहुन्छ कि मलाई अङ्ग्रेजी आउँदैन। आजको दिनमा भाषा नआउने कुरा पनि हुन्छ, आएन भने छेउमा शब्दकोश राखेर सिक्न सकिन्छ। हामी जस्तै मान्छेले बोल्ने भाषा होइन, त्यही पनि त्यो भाषामा विशेषज्ञता हासिल गर्नु पर्दैन, सामान्य कुरा बुझ्ने भए पुग्दैन। तर हाम्रो मनोवृत्ति के छ भने पुरानो मनले के भन्छ भने मलाई आउँदैन अङ्ग्रेजी, मलाई आउँदैन, अथवा नाच्न मलाई पटक्कै आउँदैन, व्यवसाय मलाई आउँदैन। मलाई आउँदैन त ठिक छ, कसलाई आउँछ र सानोमा? कसले आएर गरेको व्यापार? के बिल गेट्सलाई धेरै आएर व्यवसाय सुरु गरे हो? के वारेन बफेटलाई धेरै आएर व्यवसाय सुरु गरे हो? के विनोद चौधरीलाई अत्यन्तै धेरै व्यवसाय गर्न आएर व्यवसाय सुरु गरेको हो कि व्यवसाय गर्दै जाँदा हजारौँ हन्डर खाँदै गयो, सिक्दै गयो गरेको? मलाई आउँदैन त ठिक छ त, अहिले मलाई आउँदैन, तर म बिस्तारै बिस्तारै त्यतातिर कदम चाल्न थालेँ भने मलाई 1000 आउँदैन थियो भने सानो कदम चालेँ भने पनि 1000 मध्ये 999 नआउने बाँकी रहन्छन्, एक त आउन थाल्छ नि त, त्यो त्यति बराबर त म बुझ्छु। अर्को 2-4 महिना मैले मेहनत गरेँ भने अर्को एउटा कुरा मलाई आउँछ होला।
त यसरी नआउने कुराको घेरालाई सानो बनाउँदै बनाउँदै आउने घेरा कुराहरूको विषयहरूको घेरालाई म अलि ठुलो बनाउन सक्छु। त म भित्र निरन्तर एक प्रकारको लचकता रहोस्, विनम्रता कि मलाई अहिले आउँदैन तर म सिक्न चाहेँ भने सिक्न सक्छु, सिक्न चाहेँ भने सिक्न सक्छु, बुझ्न चाहेँ भने बुझ्न सक्छु, जान्न चाहेँ भने जान्न सक्छु। र त्यो सिक्न, बुझ्न र जान्न ममा जाँगर छ, ममा उत्साह पनि छ भन्ने प्रकारको सोच हामीलाई चाहिन्छ। हेर्नुहोस् त, जीवनभर एक प्रकारको काम गरेका हुन्छन्, तर अचानक धेरै पछि 70-80 वर्षको उमेरमा काम परिवर्तन गरेर फेरि नयाँ काममा दखल प्राप्त गर्ने कति व्यक्तिहरू हुन्छन्। कति व्यक्तिहरूको हामी कथा पढ्न पाउँछौँ जो 80 वर्षको उमेरमा पढ्न लेख्न सिके र विश्वविख्यात पुस्तकका लेखक भए। अस्ति एकजना व्यक्तिको विषयमा पढ्दै थिएँ मैले, जसले 65 वर्षको उमेरमा पौडिन सिक्यो र युरोपका, अमेरिका र अफ्रिकाका धेरै नदीहरूमा एक्लै पौडेर नयाँ कीर्तिमान खडा गरिसक्यो। 65 वर्षको उमेरमा, हामी त भन्छौँ 65 वर्ष त मर्ने उमेर हो, कसरी मर्ने उमेर हुन्छ? त्यो व्यक्तिको उमेर 82-83 वर्ष भयो, यानि 17 वर्ष भयो तिनी पौडिन थालेको। त्यो लुकेर बसेको रहेछ त। मलाई पौडिन आउँदैन, म जान्दिनँ पौडिन भनेर बसेको भए त केही पनि आउँदैन थियो। यत्रा व्यवसायहरू हामी देख्छौँ, मान्छे जिन्दगीभर मेहनत गर्दै गर्दै जान्छ, कुनै दिन अचानक केही कुरामा म पारङ्गत हुन थाल्छु, कुनै कुरा मलाई गहिरोसँग आउन थाल्छ र कुनै कुरामा मलाई भाग्य लागे जस्तै गरेर सफलता पनि हात आउन थाल्छ। तर त्यसको लागि मैले निरन्तर प्रयास त गर्नुपर्छ। मलाई आउँदैन होइन, मलाई आज आउँदैन, ठिक छ, म विनम्र छु, तर मेरो जीवन कस्तो छ भने म सिक्न सक्छु। मलाई आउँदैन भन्ने कुरासँग म राजी छु, तर म सिक्न तयार छु। हेर्नुहोस् त, सानो बच्चाको जस्तो सोच भयो, वृत्ति भयो भने बल्ल व्यक्तिले सिक्छ। हेर्नुहोस् त, सानो बच्चा सर्पलाई पनि उसले तोडेर हेर्न खोज्छ, लगेर मुखमा लगेर टोकेर चाख्न खोज्छ। किन? त्यसको पनि उसलाई ज्ञान लिनु छ। यो ठिक हो, यो बेठिक हो भन्ने नै छैन। ऊ यति ज्ञानको पिपासु छ, यति ज्ञानको लागि ऊ आतुर छ कि उसले त्यो ज्ञानको लागि जे पनि गर्न तयार छ। ढुङ्गा पनि मुखमा हालेको छ, दिसा पिसाब पनि मुखमा हालेको छ। हामी भन्छौँ नि, आमा बुवा यसो हेर्दाखेरि भन्छन्, ओ घिन पनि नलाग्ने, कति फोहोरी मेरो बच्चा। बच्चा फोहोरी होइन, यो बच्चा वैज्ञानिक हो, यो बच्चा वैज्ञानिक हो। त्यति नगर्ने भने कसरी सिकिन्थ्यो? यिनै हुर्केका ठुलाबडा भइसकेका बाबुआमा केही कुरा सुन्ने हो भने त कुनै पनि बच्चाले केही पनि सिक्दैन थियो। धेरै जसो बुवा आमाको मनमा के हुन्छ भने बच्चाले जन्मिँदैखेरि सबै कुरो सिकेर आएको होस्, यहाँ आएपछि उसले केही पनि सिक्न नपरोस्, गल्ती गर्दै नगरोस्, असफलता भन्ने आउँदै नआओस्, फोहोरी हुँदै नहोस्, यो व्यक्ति काम बिगार्दै नबिगारोस्। त्यस्तो पनि कहीँ होला त? आफ्नो जीवनलाई फर्केर हेरौँ त हामीले कसरी सिक्यौँ? हजारौँ पटक लडेपछि बल्ल ताते ताते गर्न सिक्यौँ। कि व्यक्ति जन्मिँदैखेरि ओलम्पिकको दौडमा दौडिन सक्ने भएर आउँछ? पक्का पनि आउँदैन। त जीवनलाई नजिकबाट हेरौँ। मलाई आज आउँदैन, तर मेरो उमेरले पनि छेक्दैन, मेरो जाति, वर्ण, लिङ्ग, म साक्षर छु, निरक्षर छु, त्यसले पनि मलाई छेक्दैन। म नयाँ कुरा सिक्न सक्छु। कति मान्छे हामी देख्छौँ कुनै पनि नयाँ कुरा भयो भने बडो कान ठाडो बनाएर सुन्दछन्। ती व्यक्ति जीवनभर युवा हुन्छन्, जीवनभर गर्न सक्ने हुन्छ। त कति व्यक्ति चाहिँ होइन होइन यो मेरो विषय होइन भनेर त्यो विषयबाट पन्छिन चाहन्छ। चर्चा गर्न थाल्यो भने उनीहरू बडो असहज अनुभव गर्छ। ओहो यो होइन होइन, यो यस्तो होइन है, यो हुनै सक्दैन। बडो बन्द विचार राख्छन्, बन्द मन राख्छन्। आज मेरो मन बन्द छ भने भोलि मेरो बुद्धि पनि बन्द हुन्छ, पर्सि त पुरै सम्भावना नै बन्द हुन्छन्। अत्यन्तै खुलापन, कुनै पनि बेला सम्भावना कहीँबाट पनि आउन सक्छ।
कुनै पनि व्यक्तिको कानले मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा दिन सक्छ। कुनै पनि व्यक्तिको जीवनलाई हेरेर मैले सिक्न सक्छु। जुनसुकै उमेरमा पनि सिक्न सक्छु। यो वृत्ति त्यही भएर त अध्यात्म भन्छ नि, भगवान दत्तात्रेयका 24वटा गुरुहरू थिए अरे। त्यसमा के पर्दैन? त्यसमा अजिङ्गर पर्दैन कि, सुगा पर्दैन कि, पात पर्दैन कि, पानी पर्दैन कि, अग्नि पर्दैन कि, यी सबै गुरु त हुन् नि। हामी दिनदिनै सिकित रहेका छौँ नि। तपाईँ नयाँ कहिले नहिँडेको बाटो हिँड्नुभयो भने त्यहाँको वरिपरिको कुरा हेरेर त्यही अनुसारको खुट्टा चाल्न सिकिराख्नु भएको छ। त्यस कारणले मलाई आउँदैन, म जान्न सक्दिनँ, म सिक्न सक्दिनँ भन्ने आफूलाई सीमित गर्ने सोच कहिल्यै पनि पाल्ने होइन। यस्ता प्रकारका कुनै पनि सोच छन् भने ती सोचलाई भत्काउँदै जाने हो। एकपटक मैले मेरा आफूलाई सीमित गर्ने सोचहरू भत्काउन जाने, यी सोचबाट मुक्त हुन जाने भने मैले मेरो परिवारलाई पनि मुक्त गर्न थाल्छु। किन परिवारको लागि पनि यिनीहरू वाञ्छनीय होइनन्। परिवार पनि यी पुराना सोचहरूको कारणले जक्डेर मरिरहेको हुन्छ। हेर्नुहोस् त, कति परिवारहरू अत्यन्तै पुरातन विचार लिएर बसेका हुन्छन्। ती परिवारका सदस्यहरूको जीवनमा कुनै पनि नयाँ प्रकाश आउन सक्दैन, परिवर्तन नै हुन चाहँदैनन्। 10 वर्ष अगाडि जस्तो थियो, 20 वर्ष अगाडि जस्तो थियो, 50 वर्ष अगाडि जस्तो थियो, आज पनि त्यस्तै छ। यो त कहीँ पनि नपुग्ने बाटो हो। त्यसकारणले म अहिले जान्दिनँ, तर म जान्न सक्छु। मसँग त्यो खुबी छ, मसँग त्यो लचकता छ, मसँग त्यो उत्सुकता छ, मसँग त्यो विचार छ, मसँग त्यो क्षमता छ कि म सिकौँ, म सिक्न सक्छु भन्ने एउटा गहिरो सोचको विकास गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।